दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरलाई हार्दिक स्वागत छ। आज म के हो गोर्खाल्यान्ड आन्दोलन भन्ने शीर्षकमा बोल्ने आज्ञा माग्छु। गोर्खा भनेको गोर्खाली, ल्यान्ड भनेको भूमि र आन्दोलन भनेको गोर्खालीको भूमि प्राप्त गर्न जनतालाई सचेत बनाउन गरिने गतिविधिलाई भनिन्छ। गोर्खालीको भूमि गोर्खाल्यान्ड हो। गोर्खालीको भूमि भन्ने बित्तिकै दुईवटा कुराको चर्चा गर्नुपर्ने हुन्छ, गोर्खाली जाति र गोर्खाको ऐतिहासिकता। जातिको अर्थ नेसनको रूपमा लिनुपर्दछ, किनकि साझा भाषा, साझा भूगोल, साझा संस्कृति, साझा आर्थिक जीवन, साझा मनोविज्ञान र साझा राजनीतिक विचार विकास गरेको मानव समुदायलाई जाति भनिन्छ। यहाँ जातिलाई नेसनलिटीको रूपमा लिएको छ, अर्थात् प्रत्येक व्यक्तिको विकसित रूप जाति नेसनलिटी हो। मानवको विकासक्रम हेर्दा व्यक्ति, परिवार, झुन्ड, गण, कबिला, जनजाति र राष्ट्र भन्दछ। यसरी जाति भन्नुको अर्थ भाषा, धर्म र संस्कृतिको पहिचानले फरक छुट्याउँदछ। यसलाई दुई व्यक्तिको उदाहरणबाट प्रष्ट पार्न सकिन्छ, पूर्ण गौतम र पूर्ण तामाङ। पूर्ण गौतमको जाति ब्राह्मण, भाषा नेपाली, धर्म हिन्दू र संस्कृति हिन्दू हो भने पूर्ण तामाङको जाति तामाङ, भाषा तामाङ, धर्म बौद्ध र संस्कृति बौद्ध हो। अब यसमा पूर्ण गौतम राष्ट्रको रूपमा विकसित भइसकेको मानव हो, किनकि उसले उसकै भाषामा पढ्न लेख्नलाई राज्यले सहयोग गर्दछ। तर पूर्ण तामाङ जनजातिको रूपमा छ, राष्ट्रको रूपमा विकास हुन सकेको छैन। उसले उसको भाषामा पढ्ने विद्यालय, क्याम्पस र विश्वविद्यालय राज्यले व्यवस्था गरेको छैन। जातिको कुरापछि अब ऐतिहासिकताबारे चर्चा गरौँ। गोर्खा नेपालको एउटा जिल्ला हो। गोर्खा राज्यको पहलमा नेपाली सीमा टिस्टा काँगडा पुगेको थियो। पहिलो र दोस्रो विश्वयुद्धमा बहादुरी देखाएकोले नेपालीलाई गोर्खाली वीर भन्ने गरिन्छ। नेपालको नेपाली, भारतको नेपाली गोर्खाली भन्ने अर्थमा पनि लिन थालियो। नेपाललाई टिस्टा काँगडासम्म राज्य विस्तार गर्ने गोर्खा राज्य हो। बेलायती साम्राज्यवाद इस्ट इन्डिया कम्पनीको रूपमा भारतमा शासन चलाइरहेको थियो। त्यसबेला नेपाल इस्ट इन्डिया कम्पनीबीच युद्ध भएर सुगौली सन्धि भयो। सुगौली सन्धिले नेपाललाई मेची महाकालीमा सीमित बनायो। विश्वमा स्वतन्त्रताको आन्दोलन भएपछि ब्रिटिस साम्राज्यवाद भारत छोडेर आफ्नो देश बेलायत फर्क्यो र भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र हुनु अघिदेखि नै दार्जिलिङलाई छुट्टै राज्यको माग सन् 1907मा अरिबहादुर गुरुङले उठाएका थिए। त्यस क्षेत्रका जनताको मागको उद्देश्य भनेको जाति, भाषा र संस्कृति फरक भएकोले हामीलाई फरक राज्य चाहिन्छ भन्ने हो। उनीहरूले गोर्खाल्यान्डमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ र पश्चिम बङ्गालका पहाडी जिल्लाहरू समेत पर्दछन् भनेका छन्। भारतमा भएका नेपालीहरूले आफूलाई गोर्खा भनेबाट गोर्खाहरू बसोबास गरेको निश्चित भूभागलाई गोर्खाल्यान्ड भन्नुपर्छ भनिएको छ। त्यसो त विश्वमा जुनसुकै ठाउँमा नेपालीलाई बहादुर जातिको अर्थमा गोर्खाली भन्ने गरिन्छ। ल्यान्डको कुरा आउँदा, भूमिको कुरा आउँदा दिल्ली, बम्बई, कलकत्ता लगायत इन्डियाका विभिन्न ठाउँमा नेपालीहरू छन्, तर ती ठाउँलाई गोर्खाल्यान्ड भन्न मिल्दैन, किनकि नेपाली पुर्खाले गोर्खाली वीर बनेको समयमा खुकुरीको भरमा रगत र पसिनाले साथ लगाएको टिस्टा काँगडा मात्र हो। भूमि पाउने अधिकार इतिहाससँग जोडिएको कुरा हो। त्यसैले जुनसुकै देशभित्र जनताले अधिकार खोज्नु भनेको ऐतिहासिकतालाई ख्याल गर्नुपर्ने हुन्छ। एउटा लिम्बूले नेपालको पाँचथरमा जन्मेमा लिम्बुवान माग्न सक्छ, आन्दोलन गर्न सक्छ। इन्डियाको दार्जिलिङमा जन्मेको लिम्बूले गोर्खाल्यान्ड माग्न सक्छ, तर बेलायतमा जन्मेको लिम्बूले ब्रिटिस बराबर तलब सुविधा माग्न सक्छ, तर त्यहाँ लिम्बुवान र गोर्खाल्यान्ड माग्न सक्दैन, किनकि त्यो अर्काको भूमि भएकोले भाषा, धर्म र संस्कृतिको अधिकार माग्न पाउँदैन। मानवताको नाताले पसिनाको मूल्य मात्र माग्न सक्दछ। त्यसैगरी इन्डियामा भएका नेपालीहरूले ऐतिहासिकतामा टेकेर हालको स्वतन्त्रता र प्रजातन्त्रको मूल्य मान्यता पछ्याएर भारतमा भएका नेपालीहरू, विशेष गरी भारत पूर्वोत्तरका नेपाली भाषीले भारत अन्तर्गत गोर्खाल्यान्ड माग्नु जायज हो। भारतमा नेपाली जातिको राष्ट्रियताको स्वाधीनताको लागि सन् 1980को दशकमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक सुभाष घिसिङले गोर्खाल्यान्ड भनेका थिए। भारतमा रहेका नेपालीहरूले फरक जाति, भाषा र संस्कृतिको आधारमा आफ्नो थलोमा सार्वभौम अधिकार सम्पन्न नागरिक बन्न न्याय र स्वतन्त्रताको निम्ति गरेको आन्दोलन नै गोर्खाल्यान्ड आन्दोलन हो। यस आन्दोलनमा 1000 भन्दा बढी जनताले शहादत प्राप्त गरेका थिए। उनको आन्दोलन Darjeeling Gorkha Hill Council DGHC सन् 1988मा स्थापना भएर रोकियो, गोर्खाल्यान्ड प्राप्त गर्न सकेन। त्यसपछि सन् 2007मा स्थापित विमल गुरुङको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको लागि आन्दोलन उठायो। त्यो पार्टीले 3 वर्षको आन्दोलनपछि राज्य सरकारसँग एउटा सम्झौता गर्यो। अर्धस्वायत्त निकायको रूपमा प्रशासन चलाउन पाउने अधिकार लियो, जुन अधिकार प्रशासनिक, कार्यकारी र आर्थिक सञ्चालन सम्बन्धी अधिकार हो, तर त्यसको व्यवस्था गर्ने सम्पूर्ण अधिकार पाएन। त्यसकारण गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन GTA प्राप्ति र Gorkhaland and Adivasi Territorial Administration GATA माग भनेको अन्तत आफ्नो भूमिमा आफू मालिक हुने भन्ने माग हो। गोर्खाल्यान्ड आन्दोलन भनेको आफ्नो इतिहासको खोजीसहित गरिने भारतको एक न्यायप्रेमी आन्दोलन भएकोले कुमाउँ, गटवाल, कालापानी र काङ्गडामा समेत आन्दोलन हुनुपर्छ, किनकि मेची र टिस्टा, महाकाली र काङ्गडा बीचका नेपालीहरू सुगौली सन्धि हुनुअघि त्यतै थिए, माटोसहित त्यता परेका हुन्। सुगौली सन्धिपछि त्यता गएका होइनन्। विश्वको जुनसुकै देशमा जनतालाई शोषण र दमनमा राख्ने मनसाय भएका शासकहरूले जनताको न्यायपूर्ण आन्दोलनलाई आतङ्कवादी र अर्काको उक्साहटमा गरिएको आन्दोलन भन्नु स्वाभाविक हो। दार्जिलिङका जनतालाई सम्झना होला, सुभाष घिसिङले नेपालका राजा वीरेन्द्रलाई दार्जिलिङका जनता नेपालका राजाका प्रजा हुन् भनी बिन्ती पत्र चढाएका थिए। नेपालले कुनै जवाब फर्काएन। अब पनि त्यस्तो सम्भावना छैन। विक्रम सम्वत 2007 सालपछि मात्र पढ्न पाएका हामी नेपाली जनताको तर्फबाट शिक्षित दार्जिलिङका जनतालाई म यो अनुरोध गर्दछु कि विश्वभरि स्वतन्त्रता र मानव अधिकारका लागि लडिरहेका न्यायप्रेमी जनता, आदिवासी जनताले आफ्नो भूमिमा मालिक बनेर न्यायपूर्ण जीवन बिताउन अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नं 169 र आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्रलाई मार्गदर्शन मानेर अघि बढिरहेका छन्। न्यायको निम्ति लड्नेहरूलाई थाहा होला। तसर्थ गोर्खाल्यान्डको आन्दोलन सुगौली सन्धिपछि माटोसँगै उता परेका नेपालीहरूको सवाल भएकोले त्यस क्षेत्रका नेपालीहरूले मानव अधिकारका विश्वव्यापी मान्यता अनुरूप सम्पूर्ण अधिकार पाउनै पर्छ। दर्शकवृन्द, आज यति नै। हाम्रो च्यानल हजुरहरूलाई कस्तो लाग्यो? अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।